दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। अन्तत रासोपा र कुलमान पक्ष बीचको एकता भङ्ग, छुट्टा छुट्टै चुनावमा जाने घोषणा। कुलमान घिसिङले गरे उज्यालो नेपाल पार्टीको आफूलाई आफै अध्यक्ष घोषणा। अन्तत कुलमान घिसिङ रासोपाबाट अलग्गिए। भरिहित वातावरण नभएसम्म निर्वाचन सम्भव छैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। महाधिवेशनको दौडधुप सकिएपछि जेनजीहरूसँग मिलेर काम गर्छु, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। रासोपासँग एकता भाँडिएपछि उज्यालो नेपाल पार्टीको कमान्डोमा ब्याक हुँदै कुलमान घिसिङले गरे यस्तो औपचारिक निर्णय। देउपाले गरे विशेष महाधिवेशनको निम्तो अस्वीकार। बालेन रवि सहयात्राले निर्वाचन सुनिश्चित भएको छ। रविसँगको भेटमा कुरा कुलमानले मागेका थिए पार्टीको नाम, चुनाव चिन्ह र पदीय भागबण्डा, तर मिल्न सकेन कुरा। किन रासोपामा जोडिएका छैनन् सुदन गुरुङ? वाम शक्ति बीचको ध्रुवीकरण पहिलेको आवश्यकता कि अहिलेको आवश्यकता, यसबारेमा पनि विशेष जानकारी। निर्वाचन आयोगको अन्तिम चरणमा प्रतिनिधि प्रविधिमाथिको निगरानीदेखि सुरक्षा निकायसम्म चलायमान बनाउने। अन्तत नेपाली काङ्ग्रेस फुटको सङ्घारमा यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भयरहित वातावरण नभएसम्म निर्वाचन कुनै हालतमा नहुने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा लोकतन्त्र अझै सङ्कटमा रहेको बताउँदै प्रतिनिधि सभा पुनर्स्थापना, सर्वपक्षीय सरकार र त्यसपछि निर्वाचन नै वर्तमान राजनीतिक सङ्क्रमणको सुरक्षित निकास भएको स्पष्ट पारेका छन्। शनिबार बसेको नेकपा एमाले केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भदौ 23 र 24मा भएका हिंसात्मक घटनालाई योजनाबद्ध विध्वंसको संज्ञा दिँदै त्यसको मूल उद्देश्य लोकतन्त्र समाप्त पार्ने र संविधान असफल बनाउने रहेको दावी गरे। उनले ती घटनाबाट मुलुकलाई अस्थिरता र भूरान्तिक जोखिमतर्फ धकेल्ने षड्यन्त्र गरिएको दावी गरेका छन्। उनले भने भदौ 23 र 24 गतेका त्रासदायी घटनापछि मुलुक असामान्य अवस्थामा धकेलिएको थियो। भदौ 23 गते नवयुवाहरूका सामान्य माग र शान्तिपूर्ण प्रदर्शनभित्र घुसपैठ गरेर त्यसलाई जसरी योजनाबद्ध रूपमा हिंसात्मक मुठभेडमा रूपान्तरित गरियो र 19 जना युवाहरूको ज्यान जाने दुखान्तमा बदलियो, त्यो अकल्पनीय थियो। त्यही घटनालाई बहाना बनाएर भोलिपल्ट मुलुकलाई जसरी खरानीको थुप्रोमा बदल्ने आपराधिक काम भयो, नेपालको इतिहासकै सर्वाधिक त्रासदायी घटना थियो। अध्यक्ष केपी शर्मा ओलीले 11औं राष्ट्रिय महाधिवेशनले पार्टीलाई मात्र होइन समग्र लोकतान्त्रिक शक्तिलाई आत्मबल दिएको बताएका छन्। महाधिवेशनले नेकपा एमाले प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्ने, लोकतन्त्रको रक्षाका लागि अग्रपन्थीमा उभिन सक्ने शक्ति हो भन्ने सन्देश दिएको छ। महाधिवेशनबाट पार्टीको आन्तरिक एकता सुदृढ भएको र नेतृत्वको वैधता पुनर्स्थापित भएको जिकिर समेत गरेका छन्। उनले भदौ अन्तिम सातापछिको राजनीतिक परिस्थितिमा पुराना र नयाँ दलको बहस भन्दा पनि विध्वंसलाई स्वीकार गर्ने कि अस्वीकार गर्ने भन्ने आधारमा राजनीतिक ध्रुवीकरण तीव्र भएको बताएका छन्। लोकतान्त्रिक प्रणालीमाथि आक्रमण गर्ने पपुलिस्ट र अराजक तत्त्वबाट जनतालाई सचेत गराउन आवश्यक रहेको केपी शर्मा ओलीको भनाइ छ। आगामी आम निर्वाचनका सम्बन्धमा अध्यक्ष केपी शर्मा ओलीले सरकार भयरहित र निष्पक्ष वातावरण बनाउन असफल भएको आरोप लगाएका छन्। भदौ 24का घटनासँग सम्बन्धित कैदी, लुटिएका हतियार र कमजोर बनाइएको सुरक्षा संयन्त्रको उदाहरण दिँदै उनले यस्तो अवस्थामा स्वतन्त्र निर्वाचन सम्भव नभएको जिकिर गरेका छन्। तथापि ढिलो चाँडो निर्वाचन हुने निश्चित भएकाले पार्टीलाई सधैँ तयारी अवस्थामा रहन निर्देशन समेत दिएका छन्। अन्तर्राष्ट्रिय परिस्थितिबारे बोल्दै केपी शर्मा ओलीले विश्व राजनीतिक अस्थिर र जोखिमपूर्ण बन्दै गएको उल्लेख गरेका छन्। नेकपा एमाले स्वतन्त्र परराष्ट्र नीति, पञ्चशील, असंलग्नता र अन्तर्राष्ट्रिय कानुनको पक्षमा दृढ रहेको ओलीको दावी छ। गाजा, युक्रेन, भेनेजुएला, बङ्गलादेश र म्यानमारका घटनाप्रति चिन्ता व्यक्त गर्दै मानव अधिकार र सार्वभौम सत्ताको सम्मान हुनुपर्ने धारणा राखेका छन्। तराई मधेस क्षेत्रमा देखिएका सामाजिक सद्भाव खलबलिने घटनाप्रति चिन्ता व्यक्त गर्दै अध्यक्ष ओलीले सहिष्णुता, सौहार्दता र राष्ट्रिय एकताको पक्षमा उभिन पार्टी पंक्ति तथा सबै सरकारवालालाई आग्रह गरेका छन्। सम्बोधनको अन्त्यमा उनले पार्टी एकताबद्ध र सक्रिय भए मात्र प्रतिगमनलाई परास्त गर्न सकिने भन्दै सम्पूर्ण ऊर्जा लोकतन्त्र, संविधान र राष्ट्रिय हितको रक्षामा केन्द्रित हुन आग्रह समेत गरेका छन्। पछिल्लो समयमा केपी शर्मा ओलीले पछि केपी शर्मा ओलीले निर्वाचन हुन नसक्ने दावी किन गरिरहेका छन् भन्ने चासोको विषय समेत बनिराखेको छ। त्यसैगरी यता भने काङ्ग्रेस सभापति शेरबहादुर देउबाले विशेष महाधिवेशनको निम्तो अस्वीकार गरेका छन्। विशेष महाधिवेशनमा सहभागिताका लागि पत्र बोकेर पुगेका रामपल्टन शाह र मोती भण्डारीलाई देउबाका स्वकीय सचिवले नै फर्काइदिएका छन्। पत्र पनि बुझ्न नमानेको शाहले जानकारी दिए। भित्र बैठकमा रहेका देउबालाई भेट गरेर पत्र बुझाउने तयारी भए पनि आधा घण्टासम्म बस्दा पनि ननिस्किएपछि स्वकीय सचिव भानु देउबालाई दिएको पत्र फर्काइदिएको शाहले बताएका छन्। यस्तो पत्र बोकेर पार्टी सभापतिको आउन तपाईँलाई लाज लाग्दैन, भानु देउबाको भनाइ उद्धृत गर्दै शाहले भने, तर टोलीले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर नारायण खड्का सहितलाई पत्र बुझाएको जानकारी दिएको छ। तर देउबाले भने ठाडै इन्कार गरेको स्रोतले हामीलाई जानकारी दिएको छ। त्यसैगरी पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्रको बवन्डर यतिखेर सतहमा आइसकेको छ। भोलि र पर्सिको लागि महाधिवेशन मिति तोकिएको छ र यतिखेर तामझामका साथ भृकुटी मण्डपमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुने तयारी यता पक्षले गरिराखेको छ भने देउबा पक्षको छुट्टै बैठक बसिराखेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले महाधिवेशनको दौडधुप सकिएपछि जेनजीहरूसँग मिलेर काम गर्ने बताएका छन्। उनले आज शनिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, केही दिन अगाडि यो जेनजी मुभमेन्टले बिउताएको केही नेसनल इस्युजहरूमा, खास गरी रिफर्मको इस्युजहरूमा राजनीतिक दलहरू र अरू सबै स्टेक होल्डरहरू बीचको इलेक्सनभन्दा अगाडि नै नेसनल लेभलको डायलग हुनुपर्छ, कन्सेन्सन हुनुपर्छ भनेर एउटा आइडिया पोस्ट गरेको थिएँ। थुप्रैले यसमा मलाई आइडियाहरू दिनुभएको छ। कतिले पर्सनली सुझाव दिइरहेको भन्दै जुटेर काम गर्न थालिसकेको समेत उनले बताएका छन्। हामीहरू मिलेर इलेक्सनभन्दा अगाडि नै केही जेनजी मुभमेन्टले उठाएका मुख्य मुख्य मुद्दाहरू बीचमा एउटा नेसनल लेभलको एउटा सम्झौता गर्न सक्छौँ भन्ने विश्वास गरेको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तत कुलमान घिसिङ राजसभाबाट बाहिरिएका छन्, जसले राजसभालाई ठूलो झड्का लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच एकता सहमति भङ्ग भएको छ। रासोपाका नेता शिशिर खनालले यसअघि दुई पक्षबीच गरिएको सहमति भङ्ग भएको जानकारी दिए। उज्यालो नेपालसँग यसअघि भएको एकता भङ्ग भएको छ, अब रासोपा छुट्टै अगाडि बढ्छ, उनले नेपाली खबरसँग भनेका छन्। पार्टी पद सबै त्याग्दा पनि रासोपाले पेल्न थालेपछि दुई पक्षबीचको वार्ता नकारात्मक बन्दै गएको उज्यालो नेपालका एक नेताले जानकारी दिए। पार्टी पद सबै त्याग्न तयार हुँदा पनि रासोपाले पेलिरह्यो। समानुपातिकमा तलको तले पार्नुभयो। समानुपातिक बन्द सूची सच्याउ भन्ने तर नपर्ने गरी 4 को 5, 5 को 6 मा झार्ने काम मात्रै भयो, ती नेताले भने। केन्द्रीय सदस्यमा पनि सुरुमा 21 जना आउनु भनियो, तर अहिले 12 जना मात्रै ल्याउने रे। ती नेताका अनुसार उज्यालो नेपालले मन्त्री प्रधानमन्त्री सबै छोड्यो, महामन्त्री नभएर सहमहामन्त्री दियो, त्यो पनि ठिकै छ भन्यो, तर पनि कुनै पनि दृष्टिकोणबाट उज्यालो नेपाललाई समेट्न खोजिएन। कुलमान पक्षले राजसभामा वरिष्ठ उपसभापतिसँगै पार्टीको नाम परिवर्तन गर्नुपर्ने विषय आउँदो महाधिवेशनमा लैजानुपर्ने प्रस्ताव गरेको थियो, तर राजसभा पछि यो विषय मान्न तयार नभएको स्रोतले जनाएको छ। ऊर्जा मन्त्री पदबाट राजीनामा दिएपछि कुलमानले राजसभा सभापति रवि लामिछानेसँग सघन रूपमा भेटवार्ता गर्दै आइरहेका थिए, तर अन्तिम घडीमा कुरा नमिलेपछि अब रवि र कुलमान घिसिङ आफ्नो बाटो लागेका छन्। रासोपासँगको एकता भाँडिएपछि कुलमान घिसिङले आफूलाई आफै उज्यालो नेपाल पार्टीको अध्यक्ष घोषणा गरेका छन्। निवर्तमान ऊर्जा मन्त्री समेत रहेका घिसिङ यसअघि उज्यालो नेपाल पार्टीका संरक्षक थिए भने पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय रहेका थिए। उज्यालो नेपालका प्रवक्ता राजु थापाले कुलमान अब पार्टीको अध्यक्ष बनेको र यसलाई केन्द्रीय समिति बैठकले अनुमोदन गर्ने जानकारी दिए। उज्यालो नेपालको केन्द्रीय समिति बैठक आज शनिबार बस्दैछ। त्यसपछि पत्रकार सम्मेलन पनि डाकिएको छ। यसअघि कुलमानलाई पहिलो वरीयताको उपसभापति बनाउने गरी रासोपासँग एकता गर्दा उज्यालो नेपालका तर्फबाट अध्यक्ष उपाध्यक्षले हस्ताक्षर गरेका थिए। उक्त सहमति भए यता रासोपा सभापति लामिछाने र घिसिङबीच निरन्तर रूपमा छलफल भए पनि विभिन्न विषयमा कुरा नमिल्दा एकता नै टुटेको छ। एकतापछि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम परिवर्तन गर्नुपर्ने पक्षमा उज्यालो नेपालका कतिपय सदस्यहरू रहेको बताइएको छ। राष्ट्रिय उज्यालो पार्टी वा उज्यालो स्वतन्त्र पार्टी नाम राख्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। उहाँहरू ठोस कुरा गर्नुहुन्न, नाम र चुनाव चिन्ह हेरफेरका पक्षमा पनि देखिनु भएन। हामीलाई आफ्नो अस्तित्व नै मेटेर कसरी जाने भन्ने भयो। उज्यालो नेपालमा 94 जना केन्द्रीय सदस्य रहेका छन्। कुलमान घिसिङ पार्टीमा अहिलेसम्म कुनै पनि पदमा थिएनन्। उज्यालो नेपालका अधिकांश नेता रासोपासँग पूर्ववत सहमति कार्यान्वयन गरी एकतामै रहनुपर्नेमा थिए भने कतिपय नेता उज्यालो नेपाल पार्टी नाम अनुसार पनि ब्रान्डिङ भइसकेकाले एक्लै अगाडि बढ्नुपर्नेमा थिए, जसले गर्दा यतिखेर तल्लो स्तरका नेताहरूकै कारण अन्तत कुलमान घिसिङ रासपबाट बाहिरिएको समाचार आएको छ।